मान्य सदस्य सुशील खड्का, समय 2 मिनट।
धन्यवाद सभापतिज्यू, सबैजनालाई एकमुष्ट नमस्कार। धेरै प्रश्न साथीहरूले सोधिसक्नु भएको छ मान्यज्यूहरूले। त्यहीमा मेरो थप्नुपर्ने चाहिँ अब यो लेभल प्लेइङ फिल्ड चाहिँ सेबनले छिटोभन्दा छिटो गरोस्। यो नेक्स्ट 2-3 विक्समा तपाईँहरूबाट एकदम कन्क्रिट पोइन्ट्सहरू आउनुपर्छ, किनभने मार्केटमा अघि सुशान्त मान्यज्यूले पनि भनिसक्नु भएको छ, इन्भेस्टरको कन्फिडेन्स चाहिँ लोएस्ट पोइन्टमा छ। दैनिक 4-5 जनाले चाहिँ आत्महत्या गर्छु, जल्छु, पोखरीमा डुबेर मर्छु भनेर चाहिँ मलाई नै भनेका छन्। मेरो विचारमा त्यो त अर्थमन्त्रीदेखि लिएर तपाईँहरूलाई पनि आउँछ होला। अब यसमा तपाईँहरूले चाहिँ कन्क्रिट आइटम्सहरू, यो मार्गचित्र त यस्ता मार्गचित्र मेरो विचारमा धेरै अध्यक्षज्यूहरूले गरिसक्नु भएको छ होइन, त्यसमा पनि खासै मैले कन्क्रिट चाहिँ देखिनँ। अब तपाईँहरूको मार्गचित्रले चाहिँ के भन्नु पर्यो त भन्दाखेरि चाहिँ अबको 6 महिनामा, अबको एक वर्षमा चाहिँ हाम्रो दैनिक कारोबार कति गर्ने लक्ष्य छ? अहिले कति छ? 4-5 अरब पनि छैन, 29 अरब त पुऱ्याउनु भयो नि त तपाईँहरूले होइन। त्यसलाई चाहिँ 20 अरब पुऱ्याउँ, 30 अरब पुऱ्याउँ, 40 अरब पुऱ्याउँ र अल्टिमेटली 100 बिलियन पर डेको ट्रान्जेक्सनसम्म पुऱ्याउन, त्यो गर्न सक्यौँ भने तपाईँको मार्केट पनि एकदम डाइनामिक बन्छ। तपाईँहरूले जुन सोच्नुभएको टुल्सहरू छ होइन, यहाँ धेरै टुल्सहरू तपाईँले अध्ययन मात्रै भन्नुभएको छ। यो अध्ययन त के अहिलेको यो यस्तो मोडर्न जमानामा यो अध्ययनमै धेरै समय खेर नफालौँ के, इम्प्लिमेन्टेसनमा जाउँ होइन। यो टुल्सहरू सबै टुल्सहरूलाई चाहिँ जति नेपालको पुँजी बजारको समय सापेक्ष टुल्सहरू छ, त्यो ETF हुनसक्छ, तपाईँको अप्सन मार्केट हुनसक्छ, मार्जिन लेन्डिङका कुराहरू होलान् होइन, के के हुन्, डेरिभेटिभ्सको छ, यो बन्ड्स मार्केट चाहिँ हाम्रो एकदम अन्डर युटिलाइज छ, त्यो सेगमेन्टलाई हामीले चाहिँ प्रमोटै गरेका छैन। त्यो चाहिँ कम्तीमा 3 to 6 मन्थ्समा तपाईँहरूले चाहिँ एकदम फास्ट ट्र्याकमा ल्याउनुहोस्, मार्केटलाई एकदमै डाइनामिक बनाउनुहोस्। र यो लेभल प्लेइङ फिल्ड भनेको चाहिँ दुईटै पक्षमा छ। एउटा चाहिँ त्यो यो जुन आइपिओ निष्कासन गर्ने कम्पनीहरू जुन पाइपलाइनमा देखिन्छन् त्यहाँ पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ म्यासिभ देखिन्छ। र दोस्रो चाहिँ फेरि ट्रेडिङमा पनि अघि माननीय सदस्यहरूले पनि भनिसक्नु भएको छ, त्यही एउटै मान्छेको ब्याङ्क छ, ब्रोकरेज कम्पनी छ, ट्रेडिङ हाउस छ, नभए केही पनि बाँकी छैन। एन्ड टु एन्ड पुरै इन्टायर भ्यालु चेन चाहिँ उसले नै कब्जा गरेर राखेको छ। भनेपछि त्यस्तो खालको मार्केटमा चाहिँ तपाईँको इन्टिग्रिटीका साथ ट्रान्जेक्सन्सहरू हुँदैन। लास्टमा चाहिँ मर्ने भनेको साना इन्भेस्टर्सहरू हुन्। यसमा चाहिँ नयाँ नेतृत्व आएको छ, तपाईँ चाहिँ एकदम बोल्ड डिसिजन्स गर्नुहोस्, त्यसमा हाम्रो अर्थ समितिको पूर्ण साथ छ। र त्यो सँगै म एक दुईवटा कुरा पनि सोध्नु खोजेँ। तपाईँ वार्षिक 12-15 अरब त तपाईँहरूले अहिले यस्तो डाउन टाइममा पनि तपाईँहरूले चाहिँ राजस्व बुझाउनु भएको छ, त्यो सायद हाम्रैमा आउँछ होइन, केन्द्रीय राजकोषमा आउँछ होइन। अब यो हामीले चाहिँ ट्रान्जेक्सन बढाउन सक्यौँ भने, मार्केटको साइज बढाउन सक्यौँ भने हामीले कम्तीमा नि 80-100 अरबको चाहिँ वर्षको चाहिँ रेभेन्यू चाहिँ हामीले यो सेभेन यो फाइनेन्सियल मार्केटबाट ल्याउन सकिन्छ। त्यो टार्गेटमा चाहिँ लिएर हामी अगाडि बढौँ। र त्यसको लागि चाहिँ तपाईँहरूलाई हामीले के गरिदिनु पर्ने हो? मैले अब हामी पनि आउँछौँ, तपाईँहरूको चाहिँ स्तरको निरीक्षणमा पनि आउँछौँ, तपाईँहरूको मेन पावर एचआरमा चाहिँ के समस्या छ, तलबै कम छ कि होइन, त्यत्रो अरबौँको ट्रान्जेक्सन गर्छ, तलब 50-60 हजार 1 लाखले कहाँ हुन्छ त? राम्रो मान्छे ट्यालेन्ट भएको मान्छे त आउँदैन नि। यो तपाईँको एकदम IT driven हो। त्यो आइटीलाई तपाईँले कसरी म्यानेज गर्नुभएको छ? सरकारी स्तर हेर्ने हो भने त 70-80 हजार भन्नु तपाईँले दिन सक्नुहुन्न, तर आइटीमा चाहिँ अहिले नेपालमै बसेर पनि 5-7 लाख कमाउँछ महिनाको। भनेपछि यस्ता ट्यालेन्टलाई चाहिँ हामीले कसरी इन्कर्पोरेट गर्ने, यस्ता अप्ठ्याराहरू छन् भने त्यो तपाईँहरूले हामीलाई चाहिँ भन्नु पर्यो। We will find ways. हामी चाहिँ मन्त्रालयलाई भन्ने हो कि लेजिस्लेट गर्नुपर्ने हो कि, त्यसरी अगाडि बढौँ। अब चाहिँ अध्ययन यो कार्य टास्क फोर्स यो पुरानो जार्गन्सहरूलाई चाहिँ यो हटाएर एक्सन ओरिएन्टेड भएर जाउँ। तपाईँहरूको साथमा चाहिँ हामी पनि छौँ, तपाईँहरूले चाहिँ हामीलाई पनि साथ दिनुहोस्। र यो 70-80 लाख जुन इन्भेस्टर्सहरू हुनुहुन्छ उहाँहरूको चाहिँ मनोबल चाहिँ अब यही आजको यो बैठकबाट पनि अब मनोबल चाहिँ बढोस् भन्ने चाहिँ मेरो शुभकामना छ। हस्।